यो हेलो नमस्ते एभ्रिवान है। सो मैले चाहिँ हिजो टायर फेरेँ होइन, कुन फेरौँ भन्दा चाहिँ म त ट्र्याम्पलर नै हाल्छु अगाडि पछाडिको सेट भनेर गएको। अनि अहिले पुरै स्टकमै रहेनछ क्या ट्र्याम्पलर हुन्छ नि, यस्तो बेस्ट सेलिङमा चाहिँ टपमा रहेछ है, one of the best selling tyres होइन। अनि अहिले तिहारको बेला फेरि तिहारभन्दा अगाडि हो नि त, पर्सि तिहार छ है, भाइटिका छ। अनि हिजो चाहिँ मैले टायर फेरेँ, लक्ष्मी पूजा गिफ्ट भनौँ न होइन। सो अहिले चाहिँ मैले चाहिँ टायरमा चलाइरहेको छु है सेटअपमा चाहिँ। पछाडिको छ मेरो ट्र्याम्पलर XR नै हालेँ है, 150/60 सेक्सनको। अनि अगाडि चाहिँ ट्र्याम्पलर पाएन है, खोजे खोजे पाएन है, फेरि सेटमै हाल्न मन थियो मलाई चाहिँ। अनि त्यो दाइले के भन्यो अलिकति अनि one of the best combo भन्यो होइन त्यो दाइले चाहिँ। पछाडिको चाहिँ ट्र्याम्पलर XR नै हो। दुइटाको के फरक चाहिँ के रहेछ भन्दा चाहिँ पछाडिको चाहिँ 30% off road 70% on road tyre हो नि त। अनि अगाडिको चाहिँ पुरै रोड टायर हो। अगाडिकोले कर्नरिङ पनि राम्रै लिन्छ है, not as good as Alpha H1 होइन, अनि त्यो पिरेली डिएब्लो रोसो टूहरूभन्दा, तर यसको लाइफ बढी हुन्छ नि त, सिलिकन मटेरियलबाट बनेको छ। अनि बाई the way दुइटै रेडियल टायर हो। पछाडिको मेरो ट्र्याम्पलर चाहिँ 0 degree steel belted radial tyre भन्छ त्यसलाई चाहिँ होइन। अलिकति अगाडि गएर अझै कुरा गरौँला यसको बारेमा चाहिँ। सो मैले भनेको सेटअप चाहिँ पछाडिको मेरो चाहिँ यो ट्र्याम्पलर होइन, अपोलोको ट्र्याम्पलर XR होइन, ST पनि आउँछ तर यो चाहिँ XR हो। STमा चाहिँ ट्युबलेस चाहिँ के अरे रेडियल चाहिँ हुँदैन। अनि अगाडिको भनेको चाहिँ यो पाइलट 2 होइन, पाइलट स्ट्रिट 2 हो यो चाहिँ मिस्लिनको। जे होस् हेर्दाखेरि चाहिँ बबालै देखेको छ है टायर चाहिँ, तर थाहा नै पाएनछन् घरमा चाहिँ हुन्छ नि। अगाडिको चाहिँ फेरि जस्तै लागेन अरे है, पछाडि गोटी छ नि त, पछाडि मात्रै फेरि आयो भनिरहेको थियो मलाई चाहिँ।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
जस लुक चाहिँ बबाल देख्दो रहेछ है यसको चाहिँ, गोटी छ नि त। अनि मटेरियल चाहिँ यसको चाहिँ एकदम हार्डर कम्पाउन्डले बनेको छ, त्यसले गर्दा चाहिँ अलिकति अफ रोडमा हुन्छ नि त्यो ग्रिप, अनि अफ रोडमा ग्रिप पनि पाउँछ। अनि यसले गर्दा चाहिँ त्यो पङ्क्चर रेजिस्टेन्स हुन्छ नि त्यो ऊ पनि धेरै बढेर जान्छ है, puncture resistance quality of the tyre. अगाडिको चाहिँ यो चाहिँ पुरै स्ट्रिट टायर हो। यो चाहिँ दाइले मलाई कम्तीमा नि भाइ तेरो 35,000 किलोमिटर चल्छ भनेको थियो है, 35-40 हजार किलोमिटर चल्छ भन्थ्यो। मैले चाहिँ पत्ता खाएन, त्यही पनि अब यसको लाइफ चाहिँ धेरै छ भने सुनेको मैले चाहिँ होइन। म देखाइदिन्छु, यहाँ छ मिस्लिन पाइलट स्ट्रिट 2 है, मेड इन इन्डिया। जस यस्तो छ लुक चाहिँ, अगाडिदेखि के यस्तो देखेको छ है। जस पछाडिको लुक चाहिँ कडै देखेको छ क्या, हुन्छ नि कस्तो बाइकको नेचरलाई सुट गरेर आएको छ क्या, बल्की पुरै हुन्छ नि, भगवान् त वाइडर देखेको छ क्या। सो लुक चाहिँ के यस्तो छ है बाइकको चाहिँ। सो कमेन्ट डाउन बिलो कस्तो देखेको छ। मलाई चाहिँ पछाडिको लुक चाहिँ दामी नै लाग्यो है, अगाडि पछाडिको फरक टायर अब हाल्न त नहुने हो खासमा चाहिँ, तर म त्यस्तो लिन गर्दिनँ नि त, यो टायरको पोटेन्सियल अनुसार म धेरै लिन गर्दिनँ। मेरो यसले फुटप्याक्सले पनि छुन्छ क्या, तर धेरै लिन गर्नै मिल्दैन है। लास्ट टाइम म नगरकोट जाने बेला छोएको थियो, ए म्याम यहाँ स्क्र्याच छ है, यो चाहिँ छुन्छ क्या, त्यो धेरै लिन पनि हुँदैन। मैले त भन्नै बिर्सेको ब्रेकिङ डिस्टेन्स के, त्यो चाहिँ सिग्निफिकेन्टली चाहिँ घटे जस्तो मलाई फिल भयो। जस्तो मैले यहाँ ब्रेक हानेँ नि, 30 स्पिडमा पनि ब्रेक हानेँ नि, झ्याप्पै हो क्या, झ्याप्पै हो क्या, त्यो एमआरएफमा अलिकति टाइम लाग्थ्यो है। अल्दो मेरो यो एबिएसले चाहिँ चाँडै किकिन गर्छ, तर पनि ब्रेकिङ डिस्टेन्स चाहिँ सिग्निफिकेन्टली बेटर भएको छ है यसमा चाहिँ। मेन कुरा चाहिँ यो टायर छ नि ट्र्याम्पलर के, those are the 0 डिग्रीमा स्टिल बेल्टेड रेडियल टायर होइन। रेडियल त त्यो पनि हो, दुइटा रेडियल हो है। यो चाहिँ कति डिग्रीमा कम्पनीले उ चाहिँ भनेको छैन। यो चाहिँ हुन्छ नि सिलिकन बेस्ड कम्पाउन्ड रहेछ यसमा चाहिँ। अनि यसमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ अगाडिको पाइलट 2 छ नि, यसमा चाहिँ सिलिकन कम्पाउन्डले गर्दाखेरि चाहिँ वेयर नभएर नै ग्रिप राम्रो दिन्छ क्या। यो रोड अलिकति अफ रोडमा पनि हुन्छ नि, जस्तै वेटी सर्फेस हुन्छ नि, पानीवाला सर्फेस के, त्यसमा चाहिँ हुन्छ नि त्यो अपोलो अल्फा H1ले चाहिँ ग्रिप छोड्थ्यो क्या। जुनै पनि स्लिक टायर हुन्छ नि, कर्नरिङ टायर्सहरू अलिकति हुन्छ नि, लिन फोकस टायर्सहरू, पर्फर्मेन्स टायर भनौँ न, तिनीहरूले चाहिँ त्यो वेटमा चाहिँ ग्रिप छोड्थ्यो क्या, यसले चाहिँ त्यो छोड्दैन है। अनि यसको चाहिँ लाइफ पनि सिग्निफिकेन्टली हायर हुन्छ। यो पनि रेडियल त रेडियल हो है, स्टिल बेल्टेड नै हो, तर कति डिग्रीमा त्यो चाहिँ कम्पनीले भनेको छैन, मैले भनिसकेँ होइन। यहाँ चाहिँ यो पार्टमा चाहिँ मेरो छोएको छ होइन। अनि लिन हान्दाखेरि चाहिँ यसमा पनि यो साइडमा पनि छुन्छ क्या, जस्तै you can see scratches है, एकचोटि बाइक लडेको पनि छ मैले कर्नर लिँदाखेरि चाहिँ यसमा चाहिँ छुन्छ क्या, यो छ नि साइलेन्सरको पार्ट छ नि छुन्छ क्या, यसमा चाहिँ धेरै लिन हान्न मिल्दैन। त्यही भएर पनि मैले दुईवटा कम्बो हालेको है। कस्तो आइरहेको छ, कस्तो हुन्छ यो चाहिँ म चाहिँ एउटा रिभ्यू बनाएर हालिदिन्छु पछि चाहिँ होइन। बाइक चाहिँ मेरो 17,000 कुद्यो है, लगभग चाहिँ 17,330 लगभग भनौँ, 17,300 भनौँ न। मैले टायर चाहिँ हिजो हालेको होइन, सो लगभग 17,300मा चाहिँ मैले टायर चेन्ज गरेँ होइन। 17,000 चल्यो मेरो एमआरएफ चाहिँ स्टकमा चाहिँ होइन। ए स्टक टायर ड्युक 250मा नि आउँछ, 390मा नि आउँछ, 200मा नि आउँछ ड्युकको होइन। तिनीहरूको चाहिँ 250को चाहिँ मेरो साथीको एउटा 25,000 प्लस चलेको छ, 200मा चाहिँ लगभग 28,000 27,000 त्यस्तैमा वेयर आउट हुन्छ होइन। यसको चाहिँ पावर पनि धेरै छ नि त कम्पेरिटिभली 250 र 200 ड्युकभन्दा चाहिँ। म चाहिँ 40 PS आउँछ है, 40 PS भनेको 39.42 BHP हो, लगभग 40 BHP भनौँ न होइन। 40 PS को पावर। अनि त्यसले गर्दा चाहिँ पछाडिको मेरो फेर्नै पर्ने थियो क्या, दुइटै फेर्न त दुइटै पर्ने थियो, तर पछाडि तिनवटा पङ्चर पनि थियो। अनि त्यो टायर वेयर आउट भएर हुन्छ नि, त्यो बिचको पार्ट चाहिँ धेरै त्यो खिएर हुन्छ नि। म घरमा गएर देखाइदिन्छु टायर कस्तो छ है हालत चाहिँ। सो मलाई लाग्छ one of the best combo है यो उसको लागि चाहिँ, डोमिनारको लागि चाहिँ, एज अ क्रुजर बाइक होइन, पावर क्रुजर। पर्फर्मेन्स पनि छ, ह्यान्डलिङ पनि राम्रो छ। अगाडिले गर्दाखेरि चाहिँ ह्यान्डलिङ चाहिँ बवाल हुने नै भयो है, त्यो स्ट्रिट 2 पाइलट स्ट्रिट 2 मिसिलिनले गर्दा चाहिँ। अनि अपोलो ट्राम्पलर एक्सआरले गर्दा चाहिँ त्यो रजिडिटी हुन्छ नि, त्यो कन्फिडेन्स अफ रोड क्यापेबिलिटी भनौँ न, त्यसमा चाहिँ मलाई लाग्छ यसले चाहिँ राम्रो दिन्छ है टुरिङ जाँदाखेरि। अनि केही क्वेरी छ भने म इन्स्टाको लिङ्क छोडिदिन्छु, मलाई इन्स्टामा कमेन्ट गर्दा नै हुन्छ, डिएम गर्दा हुन्छ है। अनि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दा नै हुन्छ। If you guys are willing to buy this combo है, कम्बो नभए भने यो सेपरेट पाइलट स्ट्रिट 2 को बारेमा पनि छुट्टै चाहियो, अनि यो ट्राम्पलरको बारेमा पनि छुट्टै चाहियो भने चाहिँ मलाई कमेन्ट गर्दा हुन्छ तल चाहिँ होइन। ट्राम्पलर त मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन है। ट्राम्पलर एक्सआर चाहिँ अहिलेको हुन्छ नि ड्युकहरूमा पनि लास्टै गइरहेको रहेछ है, मलाई सेट पाउँदै पाएन क्या भनौँ न। अनि एक हप्ता कुर्नुपर्छ भनेको थियो, यो उसले गर्दा अड्किरहेको छ अरे क्या, टिआरले गर्दा चाहिँ कस्टम क्लियरेन्समा होइन, इन्डियाबाट आउँछ नि त, दुइटै मेड इन इन्डिया टायर हो। अरूभन्दा चाहिँ अलिकति चलाएपछि थाहा हुन्छ है टायर चाहिँ 100 किलोमिटर जति कुद्यो भने चाहिँ अलिकति वेयर हुन्छ नि त, त्यही अनुसारले चाहिँ थाहा हुन्छ। अनि अर्को टिप्स म के दिन्छु भन्दा चाहिँ हुन्छ नि, टायर फेर्दाखेरि जहिले पनि सेटमै फेर्नुपर्छ है गाइज टायर। किन भन्दा चाहिँ दुईवटा टायर बराबर वेयर आउट हुनुपर्छ क्या। हजुरहरूले चाहिँ एउटा टायर अहिले फेर्ने, एउटा टायर एक वर्षपछि फेर्छु भन्यो भने चाहिँ त्यो दुईवटा टायरको वेयर आउट चाहिँ सिमिलर हुँदैन है। एउटाले चाहिँ धेरै ग्रिप दिने, अर्कोले नदिने हुन्छ नि, त्यो चाहिँ फरक पर्छ क्या। एउटामा छिटो पङ्क्चर हुने, अर्कोमा नहुने, त्यस्तो फरक हुन्छ क्या है। पाइलट स्ट्रिट 2 टायर छ नि अगाडिको, त्यो चाहिँ मलाई लाग्छ 2018 कि 2019मा लन्च भएको थियो है। अलिकति पुरानो टायर हो, यसको चाहिँ रिभ्यू पनि राम्रो छ है। बजेट रेन्जमा चाहिँ हायर बजेट छ भने चाहिँ त्यो पिरेलीको डिएब्लो रोसो 2 रोसो 3मा जाँदा पनि हुन्छ होइन। बजेट कम छ भने चाहिँ पछाडिको ट्राम्पलर नि मैले त्यहीको दुईवटा सेट लिँदा नै हुन्छ अगाडि पछाडिकै होइन। अनि नत्र यस्तै कम्बो गरे नै राम्रो हुन्छ नि, यो त बेस्ट कम्बो हो नि, one of the best combo भन्छु है म चाहिँ। किनभने you get the performance होइन, अनि you get the traction, अनि you get the feel होइन, अनि you get the looks पनि, पछाडिको लुक्स हुन्छ नि, बाइक हेर्दाखेरि लुक्स पनि बबाल, पर्फर्मेन्स पनि बबाल, प्राइस पनि जस्टिफाई गर्छ है। म चाहिँ धेरै केही बोलिनँ, धेरैभन्दा पनि चाहिने कुरा बोलेँ है, जे मलाई लागेको थियो। बबाल भन्नु रहेछ कुन चाहिँ बाइकको कस्टम कडा छ त, CG 125 दाइ कडा छ है बाइक चाहिँ यार, कडा बनाउनु भएको छ त, वान पिस जस्तो छ। ल दाइ बबाल।
कडा बनाएर रहेछ है त्यो क्लासिक बाइक चाहिँ। मनपर्छ भने do like, share, subscribe होइन। मनपर्छ भने लाइक त्यो सेयर गर्नु साथीहरूमा चाहिँ होइन। अनि कमेन्ट डाउन बिलो if केही क्वेरी छ भने म इन्स्टाको लिङ्क पनि छोडिदिइरहेको छु। See you in the next vlog. पछि टायरको रिभ्यू गर्छु, बाइकको रिभ्यू गर्छु है, अलि पछि टाइम भयो भने छठपछि है। सो त्यही हो, बाई बाई।